यो अब राजनीति गर्ने क्रममा हामी जनप्रतिनिधि जब म चुनाव लड्नको लागि यहाँ चाहिँ मैले घर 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 दैलो कार्यक्रमहरू गर्दै आउँदाखेरि यहाँ मैले सबैभन्दा ठुलो गुनासो विशेष गरेर हाम्रो चाहिँ यो स्थानीय तहको चाहिँ प्रतिनिधि जनप्रतिनिधिहरूप्रति देखियो। यो विशेष गुनासो चाहिँ के थियो भन्दाखेरि खानेपानीको चाहिँ ठुलो समस्या छ र हामीलाई चाहिँ नगरपालिकाले चाहिँ खानेपानीको व्यवस्था गरिदिनुपर्छ, तपाईँले भनिदिनुपर्छ, तपाईँ चुनाव जितेपछि तपाईँले व्यवस्था गर्नुपर्छ भन्नुभयो। र मैले के भने भन्दाखेरि तपाईँहरू एकदम निश्चिन्त भएर बस्नुहोस्, खानेपानी कसरी ल्याउन पर्छ, कुन तरिकाबाट चाहिँ खानेपानीलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ र यसका वैकल्पिक चाहिँ कुराहरू के के छन् खानेपानी व्यवस्थापन गर्नको लागि भन्ने सम्मको कुरा मलाई चाहिँ ज्ञान भएकोले गर्दाखेरि म यो कुरालाई समाधान गर्न सक्छु। तपाईँहरूको विश्वास मलाई चाहियो, तपाईँहरूको विश्वास र भरोसा मैले प्राप्त गरेपछि त्यो विश्वास र भरोसाले म काम गर्नेछु भनेर मैले यहाँ प्रतिबद्धता जनाएको थिएँ। र यही टोलमा आउँदाखेरि पनि आदरणीय रामबहादुर दाईको घरको आँगनमा बसेर दाईले धेरै कुरा सुनाउनु भएको थियो, धेरै मेहनत गरिरहेको छु छिरिङ बाबु, केही हुन सकेको छैन, ल है तपाईँले चुनाव जित्नुभयो भने सबभन्दा पहिला यो काम गरिदिनु पर्यो भन्नुभयो। र हामीले यो चाहिँ चुनावी माहौलमा मैले यहाँ चाहिँ प्रदेशमा मैले यहाँबाट चाहिँ प्रतिनिधित्व गर्न पाएँ, तपाईँहरूकै साथ सहयोग तपाईँहरूले भोटिङ गरेर मैले चुनाव जितेर मैले प्रतिनिधित्व गर्दै गर्ने क्रममा सबैभन्दा पहिलो प्राथमिकता मेरो यो एरियामा मेरो खानेपानी नै थियो। अझ यो खानेपानीको विषयमा सबैभन्दा बढी एकदम चाहिँ घोरेर चाहिँ काम गरिराखेको को पायो भन्दाखेरि तत्कालीन बेला मैले चाहिँ हाम्रो चाहिँ वडा अध्यक्ष नारायण बहादुर सुवेदी, उहाँलाई सबैभन्दा बढी चिन्ता हुने यत्रो 5 वर्षमा संसार मैले काम गरे पनि एउटा खानेपानी मैले खुवाउन सकेन भने मैले गरेको काम केही चाहिँ उपलब्धि हुँदैन भनेर उहाँले भन्नुभएपछि र तपाईँ निश्चिन्त रहनुहोस्, कुनै न कुनै तरिकाबाट हामी खानेपानी खुवाउँछौँ। त्यसपछि नगर प्रमुखज्यूसँग सरसल्लाह गरिसकेपछि हामीले बोरिङ गरेर खाना चाहिँ खानेपानी खुवाउन सकिन्छ, बोरिङबाट चाहिँ गरेकाहरूलाई चाहिँ फिल्टर गरेर त्यत्रो डिस्ट्रिब्युसन भइराखेको छ, त्यत्रो वितरण भइराखेको छ, हामीले किन यहाँ गर्न सक्दैनौँ, ल हामी खानेपानीमा एकपल्ट कुरो गरौँ भनेपछि उहाँले र हामीले एउटा पहल गरिसकेपछि एउटा चाहिँ बोरिङ हामीले ल्याउन सक्यौँ। तर हाम्रा केही साथीभाइहरूलाई हामीले चाहिँ राम्रोसँग बुझाउन सकेनौँ, त्यो हाम्रो पनि गल्ती हो, हामीले बुझाउन नसक्नु पनि हाम्रो गल्ती हो, हामीले राम्रोसँग बुझाउन सकेनौँ, उहाँलाई राम्रो कुराहरू के हो त त्यो कसरी चाहिँ त्यो कामहरू गरिन्छ भनेर अलिकति चाहिँ पहिला नै उहाँलाई चाहिँ भनिदिएको भए सायद बुझेर त्यो कुरामा रोक हुँदैन थियो। तर पनि केही छैन, ल यो बोरिङै रोके पनि हामी खानेपानी चाहिँ खुवाउँछ है, तपाईँहरू नआतिनुहोस् भनेर सम्पूर्ण यहाँ भएका तल्लो तल्लो भेगमा भएका सम्पूर्ण चाहिँ यो जति पनि टोल सुधार समितिका अध्यक्षज्यूहरूलाई राखेर हामीले प्रतिबद्धता पनि जनाएका थियौँ। र त्यही बेला नै मैले के बोलेको थिएँ भन्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई 6 महिनाभित्रमा हामी खानेपानी खुवाउँछौँ भनेर भनेको। र मैले तत्काल तुरुन्त 40 लाख रुपियाँ मैले वडा अध्यक्षज्यूलाई भने म 40 लाख रुपियाँ हाल्छु, तपाईँले नगर प्रमुखसँग कुरा गरेर नपुग पैसा तपाईँको नगरपालिकाबाट हाल्नु। मैले मात्र कन्ट्रिब्युसन गरेँ भने भोलि नगरपालिकाले हालेन, नगरपालिकाले गरेन, छिरिङले मात्रै गर्यो, मान्यले मात्रै गर्यो भन्ने यहाँ जनताको आवाज आउँछ, तपाईँहरूले पनि गर्नुपर्छ भनेपछि उहाँले तत्काल केही दायाँ बायाँ नसोचिकन उहाँले ल नपुग रकम हामी हाल्छौँ भनेपछि मेयर साहबले त्यो हालिदिनु भयो र यो काम आज सम्पन्न भइसकेको छ। सम्पन्न मात्र होइन, आज यो समुद्घाटन गर्नु पाउँदाखेरि यति गौरव महसुस गरिरहेको छु मैले, किनकि यति हाम्रो यहाँ चाहिँ जति पनि खानेपानीको लागि हिजोको दिनमा जति समस्या भोगिरहेको थियो त्यो समस्याहरू चाहिँ एकैचोटि अनुहारबाट झल्किराखेको थियो, त्यो सबै चाहिँ गइसकेको अवस्था छ। केही केही अलिकति बाँकी जस्तो देखेँ। अघि हाम्रो राजुजीले कुरा राख्नुभयो, राजुजीको कुरालाई मैले सकारात्मक रूपमा लिएको छु। हामी चुनावी माहौलमा आएर हामीले यसरी चाहिँ यो समुद्घाटन गऱ्यौँ, अब खानेपानी खुवाउनु पायौँ र तपाईँहरूले हामीलाई चाहिँ चुनावमा फेरि भोट हालेर हामीलाई जिताउनुहोस्, अझ खानेपानी योभन्दा दोब्बर ल्याइदिन्छु भन्ने होइन। हामी त्यो भन्दैनौँ। तपाईँहरू आफैले विचार गर्नुहोस्, तपाईँहरूलाई हामी गलत लाग्छ अथवा हामीभन्दा अझै सक्षम कोही आउनुहुन्छ चुनाव प्रक्रियामा आउनुहुन्छ भने उहाँलाई भोट हाल्नुहोस्। म यसलाई नै हाल त्यसलाई नै हाल भन्ने मान्छे पनि म होइन, तर के भने हामीले यतिसम्म गर्न सक्छौँ भनेर मात्रै देखाएका हौँ। हामीले गऱ्यौँ, खुसी लाग्यो, तपाईँहरूको एउटा सेवक हो, तपाईँहरूले एउटा चाहिँ हामीलाई दायित्व पुरा गर्नको लागि चाहिँ भनिराख्नु भएको थियो, त्यो दायित्व हामीले निर्वाह गरे मात्रै हौँ। अघि हाम्रो नगर प्रमुखले भन्नुभएको छ। अब यहाँ खानेपानीको कुरामा के छ भन्दाखेरि उद्घाटनको दिनमा मात्रै पानी आउँछ, अरू दिन आउँदैन है भनेर चाहिँ यहाँ हल्ला पनि चलाइसकेको अवस्था छ, होइन? तपाईँहरूको कान कानमा त्यो पनि आइसकेको छ। तपाईँलाई एउटा कुरा के मैले जानकारी गराउन चाहन्छु भन्दाखेरि यो खानेपानीको लाइनबाट जसरी डिस्ट्रिब्युसन भएको छ, जसरी वितरण भएको छ, ती सम्पूर्णले चाहिँ के छ भन्दाखेरि हाम्रो नगर यो खानेपानी संस्थानमा जुन रजिस्टर गर्नुपर्ने रजिस्टर नगरिकन घर घरमा लगेर जोडिदिएको छ। राज्यलाई दिनुपर्ने कर त दिनु पर्यो नि त, राज्यले सुविधा दिएपछि।
अनि सुविधा चाहिँ लिने, अनि कर नतिर्ने, त्यसको चाहिँ रजिस्ट्रेसन फी नतिर्ने भन्ने कुरा आउँदैन। तपाईँले चाहिँ किनिराखेको ठाउँमा पानी आइराखेको छैन भन्ने त्यत्रो चाहिँ तपाईँको विरोध आइराखेको छ। अनि हामी चाहिँ आएको ठाउँमा चाहिँ पैसा नतिर्ने भन्ने कुरा हुन्छ? यहाँ कति हाम्रो चाहिँ तल्लो भेगका चाहिँ साथीहरू कतिको घरले तपाईँको चाहिँ अहिले धारा चाहिँ जडान गरिसक्नु भएको छ, तर मिटर जडान गर्नु भएको छैन। त्यो सम्पूर्ण कुरा भइसकेपछि एकदम स्पष्ट रूपले म यहाँ के भन्न चाहन्छु भन्दाखेरि एउटा सेड्युल बनाउन लगाएको छ हामीले, र त्यो सेड्युलमा आउँछ। जस्तो कि अहिले सुखको चाहिँ बेला छ, सुखको बेलामा तपाईँलाई दिनदिनै खानेपानी आउँदैन। मेरै घरको खानेपानी डाइरेक्ट तपाईँको सुन्दरीजलदेखि माङकाल पुग्ने ठुलो पाइपमा चाहिँ जोडिया छ। हाम्रा धेरै बौद्धको घरहरूको चाहिँ खानेपानी त्यसरी जोडिया छ, तर दिनदिनै कहिले पनि आउँदैन अहिले सुखको बेला, किनभने माथिबाट छोड्या हुँदैन र सेड्युल बनाएर उहाँले हामीलाई छोड्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको पनि अहिले सुखको बेला चाहिँ सेड्युल बनाएर छोड्नुपर्छ भनेर हामीले कुरा राखिसकेका छौँ र उहाँले सेड्युल बनाउने क्रममा आज यहाँ खानेपानी हामीले चाहिँ त्यहाँ चाहिँ ओपन गर्न सक्छौँ है भनेर उहाँले भनेपछि आजै राख्या हो, उहाँहरूको सर सल्लाहमा आज राख्या हो। हामीले आजै राख दायाँ बायाँ गरिस् भने राम्रो हुँदैन भनेर भने होइनौँ हामीले, यो कुरा बुझ्नु पर्यो। र अर्को कुरा, खानेपानी आउँछ आउँदैन भन्नुभन्दा पनि खानेपानी आउँछ र त्यो खानेपानी शुद्ध हुनु पर्यो र एकदम फिल्टर भएर आउनु पर्यो र हामीले खान चाहिँ मिल्ने डाइरेक्ट धाराको पानी आ गरेर घुरेर पिउन सक्ने हुनु पर्यो स्वास्थ्यको लागि भनेर चाहिँ कुरा राख्नु पर्यो। यहाँ खोइ कसले कुरा राख्यो त यसरी? कसैले राख्यो यहाँ कुरा? खानेपानी आएर मात्रै हुन्छ यहाँ? पिउने खानेपानी आउनु पर्यो, शुद्ध पिउन मिल्ने खानेपानी आउनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि मैले आफूले आफ्नै योजनाबाट यहाँ जति पनि यो तपाईँको यो चेक पोइन्टहरू बनाएको छ, चेक पोइन्टमा फिल्टर राख्ने भन्ने कुरा पनि भइसकेको छ। यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। किन राख्ने त? खानेपानी आउँदैन भने किन राख्थ्यौँ त हामीले त्यहाँ? अब हामीले राख्दैछौँ त, खानेपानी आउने भयो, खानेपानी आएपछि चाहिँ आइसकेपछि त्यहाँ पिउन मिल्ने गर्ने खानेपानी आउनुपर्छ। त्यस कारणले हरेक चेक पोइन्टमा जस्तो 7वटा जति छ भन्ने कुरा छ यहाँ हाम्रो चाहिँ त्यतिखेर हामीले जसरी हामी खानेपानीमा गयौँ, खानेपानीको इन्जिनियरले हाम्रो त्यहाँ 7वटा जति छ हामी चाहिँ त्यहाँ निरीक्षण गरेर कतिवटा राख्नुपर्छ भनेर म तपाईँलाई खबर गर्छु, सबै बुझेर खबर गर्छु भन्नुभएको छ उहाँले। त्यस कारणले हामीले अब त्यो चेक पोइन्टहरूमा पनि फिल्टर राख्ने चाहिँ योजना बनाइसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब यो खानेपानीको मात्रै समस्याको कुरा होइन, यहाँ अरू पनि समस्याहरू छन्। अब यहाँ हिजोको दिनमा यही बाटोमा हिँड्दाखेरि अँध्यारो भयो होइन, लुटपाट भयो भन्ने कुरा आयो। ल त्यसो भए अँध्यारोमा लुटपाट हुन्छ भने उज्यालोमा लुटपाट गर्छै गर्दैन हेरौँ त भनेर बत्ती पनि हाल्यो। अब उज्यालोमा पनि काहीँ काहीँ ठाउँमा लुटपाट भइरहेछ अरे भन्ने कुरा आयो। त्यसपछि सीसीटीभी पनि धेरै ठाउँमा हाल्यौँ हामीले। मैले भन्नु खोजेको नि समस्या नयाँ नयाँ किसिमका समस्याहरू आइरहेको छ, त्यो समस्यालाई समाधान गर्ने काम तपाईँहरूले हामीलाई दिएको छ। तर हामीलाई दिएको छ भन्दै गर्दाखेरि तपाईँले त्यसको जानकारी हामीलाई नगराउँदाखेरि हामीले गर्न पाइराखेका हुँदैन, ती समस्याको समाधान गर्न पाइरहेको हुँदैन। तपाईँले समस्याको चाहिँ उजागर गरिदिनु पर्यो। जसरी अघि राजुजीले यहाँ उजागर गर्नुभएको हो समस्या, मैले उहाँको कुरालाई म नकारात्मक लिँदिनँ। मैले के पनि यहाँ जानकारी गराउन चाहन्छु भन्दाखेरि हामीले सकेसम्म हाम्रा चाहिँ प्रतिद्वन्द्वी साथीहरू पनि हुनुहुन्छ हाम्रो, जस्तो कि म एउटा पार्टीमा लागिरहेको छु, त्यो पार्टीबाट चाहिँ मैले टिकट लिएर आएँ, तपाईँहरू सबैजनाको विश्वास मैले चाहिँ हासिल गरेँ, म प्रतिनिधि भएँ यहाँको, तपाईँहरूको भोलि अरू आउला आफ्नो ठाउँमा छ। तर हामीले कहिले पनि विकासको कुरामा फलानु ढिस्कानोले गरेन र फलानु ढिस्कानोलाई हामीले चाहिँ समावेश गर्नु पर्दैन भन्ने कुराको सोच लिएर हामी अगाडि बढेका छैनौँ। उहाँलाई पनि हामीले बोलाएका थियौँ यहाँ आज, आउनुहोस्, बसौँ, सुन्नुहोस्, तपाईँको पनि के कुरा राख्नुहोस्, हामी पनि सुन्छु, किनभने हामीले पनि नसुनेको कुरा तपाईँको पार्टीमा चाहिँ चर्चाहरू चलिराखेका होला, तपाईँहरूको कुरा हामीले सुन्नुपर्छ। हामीले काहीँ गल्ती गरेका छ भने त्यसको उजागर गरिदिनुहोस्।